अनुलोम भयो अनि प्राण भनेको प्रतिलोम भयो। यिनको संयुक्त स्वरूप चाहिँ विद्युत हो। त्यसकारण हाम्रो शरीरमा पनि यसरी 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 घोट्ने गर्ने गरिराख्दा त्यही दुईटाको संयुक्त स्वरूपबाट चाहिँ त्यो इलेक्ट्रिसिटी, त्यो करेन्ट पैदा हुन्छ, जुन एकदम सूक्ष्म करेन्ट जाँच्ने मेसिनबाट जाँच्न सकिन्छ। जसरी पोजिटिभ चार्जलाई लिएर अनि जमिनको अर्थिङका माध्यमबाट नेगेटिभ चार्ज लिएर चाहिँ बत्ती नै बाल्न सकिन्छ वास्तवमा। त्यो करेन्टको चाहिँ यस प्रकार त्यो जुन छ त्यो ऊर्जाको बारेमा के हो भन्दा त्यो दुई तत्त्व भनेको के हो भन्दा रई र प्राण भनेको दुई तत्त्व हो। ती दुई तिम्रो शत्रुको घरमा पनि नबर्सियोस्, दुईटा संयुक्त भनेको विद्युत चट्याङ, त्यो विद्युतको स्वरूप न हो चट्याङ पनि। यस सम्बन्धमा वास्तवमा अनुसन्धानहरू पनि भइराखेका छन्। त्यो चट्याङलाई चाहिँ कसरी स्टोर गरेर त्यसलाई विद्युतका रूपमा चाहिँ प्रयोग गर्न मिल्छ भनेर। एकपटक चट्याङ पर्दा जुन त्यो नेगेटिभ र पोजिटिभ एनर्जीको संयुक्त स्वरूप जुन विद्युतको स्वरूपमा, इलेक्ट्रिसिटीको स्वरूपमा आउँछ नि, त्यसलाई स्टोर गर्न सक्ने हो। नेपाल जस्तो देशलाई त 50 वर्ष पुग्ने गरी चाहिँ त्यसमा त्यो चार्ज हुन्छ। त्यसलाई स्टोर गर्ने चाहिँ हामीसँग प्रविधि नभएका कारण त हो। त्यस्तो विद्युत के भन्नुहुन्छ त यहाँ, त्यो दुई तिम्रो शत्रुका घरमा पनि कहिल्यै नपरोस्। अब त्यस्तो शक्तिशाली विद्युत कसैका घरमा पर्यो भने के स्थिति होला? अरे घरभित्र भएका सबै थोक भस्म हुन्छन्। यसकारण भन्नुहुन्छ त्यो चाहिँ तिम्रा शत्रुका घरमा पनि नपरुन्। अनि वायु जसको सारथी छ, अब के हुन्छ त्यो विद्युत, त्यो चट्याङ चाहिँ केले पर्छ त भन्दाखेरि ती दुईटा ऊर्जाको चाहिँ फ्लो कसरी हुन्छ त भन्दाखेरि वायुले चाहिँ सारथी, मतलब वायुले तानेर ल्याउँछ नि। त्यो मेघ रूप जो देवता छन् तिनलाई दुईटालाई लगेर ठोक्काउँछ कसले? वायुले। मतलब सारथी चाहिँ वायु भयो र मेघ रूप देवता जो छन् तिनै मेघ रूप देवताले चाहिँ के गर्छन्, यी दुईटालाई धारण गर्छन्। अब यो जुन अनुलोम र प्रतिलोम एनर्जी जुन छ, नेगेटिभ र पोजिटिभ चार्ज जुन छ, त्यो चार्ज मेघले धारण गर्छन्। मतलब मेघको गर्भबाट यिनीहरू जन्मिन्छन् र त्यो मेघको सारथी चाहिँ को हुन् त भन्दा वायु। वायुले जब यिनलाई चाहिँ यात्रा गराउँछन् र यिनको गर्भबाट चाहिँ ती दुई देवहरू जन्मिन्छन्। ती मेघ रूपले नै चाहिँ के गर्छन् त भन्दाखेरि गर्भलाई उत्पन्न पनि गराउँछन्। मतलब ती दुईटालाई, यी दुई देवता जो छन्, रई र प्राण जो छन्, जो दुई घोडाहरूको भाँति संयुक्त रहन्छन्, मतलब रथमा जोडिएको घोडाहरूको भाँति ती संयुक्त रहन्छन् सधैँ। तर नेगेटिभ र पोजिटिभ चार्ज एउटै त होइन, सँगै रहने मात्र हुन्, कहिल्यै छुटिँदा पनि छुटिँदैनन् नेगेटिभ र पोजिटिभ चार्ज। तर के हुन्छ त भन्दाखेरि सँगै एकै ठाउँ जोडिँदा पनि जोडिँदैनन्। जस्तो म्याग्नेटको चुम्बकको चाहिँ हामीले नेगेटिभ र नर्थ पोल र साउथ पोल जोडिन्छ, नर्थ नर्थ वा साउथ साउथ जोड्न खोज्यौँ भने कहिले जोडिन्? त्यो अलग अलग रहन्छन्, मतलब सँगै रहन्छन् तर दुईटाको अस्तित्व सदा सर्वदा अलग छ। ती दुई देव रई र प्राण नामले। यस प्रकार के छ त भन्दाखेरि अब त्यो चाहिँ के छ भन्दा यिनलाई चाहिँ मेघले गर्भमा धारण गर्छन्, सङ्घर्षबाट त्यो प्रकट हुन्छ, आकर्षण भएपछि बाज भाँति, यहाँ के हुनुभयो, बाज भाँति धरतीमा हठात गिर्छ। चट्याङ हो भने हठात बाज भाँति चाहिँ जमिनमा गिर्ने। यस प्रकार यसको उत्तर दिँदै भन्नुहुन्छ त्यो चाहिँ के हुन्छ, जहाँ गिर्छ त्यहाँ त भस्म गरिदिन्छ। यसकारण शत्रुहरूको घरमा पनि कहिल्यै नझरोस्। यी दुई तत्त्वको संयुक्त शक्तिले मेघको उत्पत्ति अनि चार्ज, यी दुई चार्जबाट नै यी अनेक प्रकारका ऊर्जाहरूको चाहिँ उत्पत्ति हुन्छ। यसकारण मेघ रूपले नै यिनलाई चाहिँ यिनको गर्भ धारण पनि गर्छन् र उत्पत्ति पनि गर्छन्। यस प्रकार जब अष्टावक्रले उत्तर दिइसके पछाडि फेरि भन्नुहुन्छ, सुत्दाखेरि कसले आँखा बन्द गर्दैन, जन्म लिए पछाडि कसमा गति हुँदैन, कसको हृदय हुँदैन, अनि कसले वेगलाई बढाउँछ। अष्टावक्र भन्नुहुन्छ माछा सुत्दाखेरि पनि आँखा बन्द गर्दैन, अन्डा के छ उत्पन्न भएर पनि त्यसमा चेष्टा हुँदैन। अरू सबै त के हुन्छ, उत्पन्न भइसकेपछि जन्मे पछाडि के हुन्छ, सबै थोक जन्मे पछाडि के हुन्छ, चेष्टा हुन्छ त्यसमा, मतलब हलचल गर्न लाग्छन्, गति हुन्छ। तर अन्डा जन्मिन त जन्म्यो, जन्मे पछाडि पनि के हुन्छ, त्यसमा कुनै गति हुन्छ त, कुनै चेष्टा हुन्छ त, सास फेर्छ त त्यसले? केही पनि गर्दैन नि, गति नै हुन्न त्यसमा। अब यहाँ राजाले प्रश्न गर्दा यहाँ चाहिँ अष्टावक्रको विद्वता परीक्षण गर्दैछन्। अनि पहिले वेदोक्त प्रश्न पश्चात लौकिक प्रश्न सोध्न लाग्नुहुन्छ। लौकिक प्रश्न सोद्धाखेरि पनि आँखा कसले बन्द गर्दैन भन्दा सोद्धाखेरि पनि आँखाले चाहिँ के अरे माछाले चाहिँ आँखा बन्द गर्दैन। अनि त्यसै गरी जन्म लिएर पनि गति कसको हुँदैन भन्दा जन्म लिएर पनि अन्डाको कुनै गति हुँदैन। जन्म न त जन्म्यो तर कुनै गति छैन। अनि पत्थरको हृदय हुँदैन, हृदय कसको हुँदैन? पत्थरको हृदय हुँदैन। अनि एकदम वेगले सदा सर्वदा बढ्ने मात्र को गर्छ त भन्दाखेरि एकदम वेगले सदा सर्वदा बढ्ने नदी मात्र हो, सधैँ वेगले अघि बढिराख्ने। अरूको त अनेक प्रकारका जीवनमा तल माथि तल माथि भइराख्छन्। अनवरत वेगले एक हिसाबले चाहिँ अनवरत बग्ने त कोही पनि हुँदैन, केवल नदी हुन्छ। तब राजा भन्छन्, हे ब्राह्मण, हजुरको शक्ति देवता समान छ, म हजुरलाई मनुष्य मान्दिनँ, हजुर बालक पनि हुनुहुन्न, हजुर वृद्ध हुनुहुन्छ, वाद विवाद गर्न हजुर समान कोही छैन, हजुर यज्ञ मण्डप जानका लागि हजुरलाई द्वार प्रदान भयो। यो बन्दी जसलाई हजुर भेट्न चाहनुहुन्छ यज्ञ मण्डपमा यहाँ बसेका छन्। तब अष्टावक्र चाहिँ भन्नुहुन्छ, भयङ्कर सेनाले युक्त हे महाराज, यो सभामा सबैतिरबाट अप्रमित प्रभावशाली राजाहरू आएर एकत्र भएका छन्। यिनका बीचमा वादीहरूका प्रधान बन्दीलाई मैले चिन्न सकिनँ। यदि चिनी भने आघात जलमा हंस भाँति तिनलाई अवश्य मैले समात्नेछु। तब आफूलाई अतिवादी मान्ने बन्दी, तिमीले पराजित गरेका पण्डितहरूलाई पानीमा डुबाइदिने जुन नियम राखेका छौ, आज म तिम्रो अगाडि तिम्रो बोली बन्द गरेर प्रलयकालमा प्रज्वलित अग्नि समीप नदीहरूको प्रवाह जसरी सुक्छ त्यसै गरी तिमीलाई सुकाइदिनेछु। आज वास्तवमा तिम्रो वाद शक्ति नष्ट हुनेछ, मेरा अगाडि स्थिर भएर बस। तब बन्दी भन्छन्, सुतेको सिंह सम्झेर मलाई नउठाऊ, सुतेको सिंह हुँ म, मलाई नजिस्क्याऊ। जब सुतेको सिंहले उठेर आफ्ना पन्जाले प्रहार गर्ला त्यतिखेर के हुन्छ त भन्दाखेरि तिमी आवाज तिम्रो सुक्ला। अनि फेरि भन्नुहुन्छ, जसरी सुतेको सर्प मानेर मेरो शिरमा कुल्चने प्रयास नगर, त्यो बिखयुक्त सर्पले जब डस्ने छु मैले छुटकारा प्राप्त नहोला। यो कुरा सम्झ हे बालक, जो देहधारी अत्यन्त दुर्लभ भएर पनि अहङ्कारवश, त्यो अत्यन्त दुर्बल भएर पनि अहङ्कारवश आफ्नो हातले चाहिँ पर्वतलाई गएर प्रहार गर्छ, त्यसको हात नङ सबै चाहिँ विदीर्ण हुन्छन्, पर्वतलाई थाहा पनि हुन्न यसले मुक्का हान्यो भन्ने। त्यस्तै स्थिति तिम्रो पनि छ। यस प्रकार जब भने पछाडि अष्टावक्र भन्नुहुन्छ, सर्वे राज्ञो मैथिलस्य मैनाकस्येव पर्वतः निकृष्ट भूता राजानो वत्सा अनडुहो यथा। जब सबै पर्वत के छ त भन्दाखेरि सबै जब चाहिँ सब पर्वतले जो आफूलाई चाहिँ विशाल छु भनेर ठान्छन् ती भन्दा विशाल पर्वतका अगाडि तिनीहरू लज्जित हुन्छन्। जसरी सारा बाछा बाछीहरू चाहिँ आफू मात्र हुँदा बडो वेगले उफ्रने कुद्ने गर्छन्, तर जब वास्तविक रूपमा चाहिँ विशाल नन्दी आउँछन् तब ती नन्दीका अगाडि ती सबै साना हुन्छन्। त्यसै प्रकार भूमण्डलका सारा राजा मिथिला नरेश महाराज जनकको अगाडि निम्न श्रेणीका छन्। बिल्कुल त्यसै गरी जसरी देवताहरूमा महेन्द्र श्रेष्ठ छन्, नदीहरूमा गङ्गा, त्यसै प्रकार सब राजाहरूमा एकमात्र जनक मात्र चाहिँ उत्तम छन्। यसकारण हे जनक महाराज, हजुरले के गर्नुहोस् त भन्दा अगाडि बोलाउनुहोस् त्यो बन्दीलाई, उहाँ पर बसेर के कुरा गरेका छन् यहाँ अगाडि आउनु। बन्दी अगाडि अब यी राजाको आदेश पाएर अगाडि आइसके पछाडि राजसभामा गर्जन गर्दै अष्टावक्रले बन्दीसँग कुपित भएर मैले सोधेका प्रश्नहरूको उत्तर तिमी देऊ, तिम्रा प्रश्नको उत्तर मैले दिन्छु। तब बन्दीले के भन्छन् भन्दा एक अग्नि नै अब शास्त्रार्थ सुरु भयो, वाद विवाद सुरु भयो। सङ्ख्याका हिसाबले वेदका तत्त्व निर्णय गर्दै जाने, वेदमा कति सङ्ख्यामा के बताइएको छ, कमसेकम एक सङ्ख्याका सम्बन्धमा चार तत्त्वहरू चाहिँ बताउनुपर्छ।
यस प्रकार नियम गरेर शास्त्रार्थ सुरु भयो। अब बन्दी भन्छन्, हे अष्टावक्र, एक अग्नि अनेक प्रकारले प्रकाशित छन्, एकै सूर्य सम्पूर्ण जगतलाई प्रकाशित गर्छन्, शत्रुहरूलाई नाश गर्ने देवराज इन्द्र पनि एक छन् भने वीर तथा पितृहरूका स्वामी पनि एक यमराज छन्। एक अङ्कबाट चार तत्त्वको निरूपण भयो। अब अष्टावक्रले दुई अङ्कबाट चार तत्त्वको निरूपण गर्नु पर्यो। अष्टावक्र भन्नुहुन्छ, जो दुई मित्र भाँति सदा साथमा विचरण गर्ने इन्द्र एवं अग्नि दुई देवताहरू छन्। यो जगतमा देवता भनेर दुईलाई पुजिन्छ। यो देवता सम्बन्धमा हामीले योभन्दा अगाडि देवता कति छन् भन्ने चर्चा गरेका थियौँ। त्यसमा दुई सङ्ख्याको पनि आउँछ, जहाँ चाहिँ देवता भनेर इन्द्र र अग्निलाई मात्र पनि मानिएको छ। त्यसकारण भन्नुहुन्छ, जो सदा मित्र भाँति विचरण गर्ने इन्द्र एवं अग्नि दुई देवताहरू छन्। त्यसै गरी परस्पर मित्र भाव राख्ने देवर्षि पनि नारद र पर्वत दुई छन्। अश्विनी कुमारको सङ्ख्या पनि दुई छ, रथका पाङ्रा पनि दुई हुन्छन् तथा विधाताले एक अर्काको जीवन सङ्गी पति र पत्नी पनि दुई बनाएका छन्। जो दुई रहेर सृष्टि चल्छ, सृष्टिको कारक पनि विधाताले दुई बनाएका छन्, पति पत्नी यी सृष्टिका कारक। अब दुई सम्बन्धी तत्त्व निरूपण भए पछाडि तीन सम्बन्धी सुरु, अब तीन सम्बन्धी बन्दीको पालो। यसरी यो जबसम्म पुरै तत्त्व सम्बन्धमा चर्चा गर्दै जाने हो। तीनमा बन्दी भन्छन्, यी सम्पूर्ण प्रजा कर्मवश देवता मनुष्य एवं तिर्यक रूप तीन प्रकारका जन्म धारण गर्छन्। ऋग साम एवं यजुर यी तीन वेद परस्पर संयुक्त वाजपेय आदि यज्ञ कर्मको निर्वाह गर्ने गर्छन्। अनि अधर्यु पनि प्रात जो सवन, मध्याह्न सवन एवं सायं सवन भेदले तीन सवन तीन यज्ञको अनुष्ठान गर्छन् भने त्रिसन्ध्या तीनटा सन्ध्याहरूको चाहिँ अनुष्ठान गर्ने गर्छन्। कर्म अनुसार प्राप्त हुने भोगका लागि स्वर्ग, मृत्यु एवं नरक गरेर तीन प्रकारका लोकहरू बताइएको छ। एवं मुनिहरूले सूर्य, चन्द्र एवं अग्नि रूप तीन प्रकारका ज्योतिहरू बताएका छन्। अब यस प्रकार तीन सम्बन्धमा यिनले बन्दीले बताए पछाडि अब अष्टावक्रको पालो। अष्टावक्र भन्नुहुन्छ, ब्राह्मणहरूका लागि आश्रम चार छन्, ब्रह्मचार्य, गृहस्थ, वानप्रस्थ र सन्यास। त्यसै गरी वर्ण पनि चार छन्, ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र। अनि त्यसै गरी मुख्य त्यसै गरी यज्ञको यिनै चार वर्ण पनि चार छन् जसले यज्ञको भार वहन गर्छन्। मुख्य दिशाहरू पनि चार छन्, पूर्व, पश्चिम, उत्तर, दक्षिण, चार दिशाहरू भए। त्यसै गरी चारका सम्बन्धमा अरू भन्नुहुन्छ कि वर्ण पनि चार छन् तथा गो अर्थात् वाणी पनि सदा चार छन्, चार चरणले युक्त छन्। तब यस प्रकार चार वर्णहरू, यहाँ दुई प्रकारका वर्णको कुरा भयो। एउटा चार वर्ण भनेको ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र। तत्पश्चात अक्षरका वर्णहरूको सम्बन्धमा चर्चा गर्नुहुन्छ। चार वर्णहरू मनुष्य जनित चार वर्णहरू छन्। चतुष्टयम ब्राह्मणानाम, ब्राह्मणहरूका लागि चार आश्रम छन्। ब्राह्मण आदि चार आश्रमहरू छन्। त्यसै गरी चार वर्णहरू छन्, ब्राह्मण, क्षत्रिय आदि गरेर चत्वारो वर्ण यज्ञम इमं वहन्ति, र यिनले चाहिँ यज्ञको भार वहन गर्छन् चार वर्णले। त्यसै गरी दिशश्च तस्त्रो चार चाहिँ चतहस्रो हो दिशश्च, कि दिशाहरू पनि चार रहेका छन्, चार दिशाहरू छन् भने वर्ण चतुष्टयम छ, दुई ठाउँ वर्ण भनेर आयो। एउटा चाहिँ चार वर्ण ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र रूपी वर्णको चर्चा हो भने दोस्रो वर्ण चाहिँ के हो भन्दा हामीले उच्चारण गर्ने वर्ण। हामीले उच्चारण गर्ने वर्णहरू के के भए? ह्रस्व, दीर्घ, प्लुत र हल। जस्तो आदि अक्षर भयो यो हल भयो। प्लुत भनेको जो चाहिँ हाम्रो यो लघु गुरु त्यो अनुसार चाहिँ हाम्रो मात्रा जुन मिलाउनु पर्छ भयो। त्यसै गरी ह्रस्व र दीर्घ भयो। यस प्रकार चाहिँ चार वर्णहरू छन्। अनि त्यो सँगसँगै के छ त भन्दाखेरि चार चरणले युक्त वाणी छन्। वाणी पनि चार चरणले युक्त छन्। के के हुन् त भन्दा वाणीका चार, यिनलाई चाहिँ चार खुट्टाहरू पनि भनिएको छ। वाणीका चार खुट्टाहरू परा, पश्यन्ती, मध्यमा र वैखरी। यस प्रकार चार तत्त्व सम्बन्धमा निर्णय गरेर अष्टावक्रले बोल्नुभयो।
तत्पश्चात फेरि बन्दीको पालो आयो। अब बन्दी के भन्छन् त भन्दा यज्ञकी अग्नि अनि गार्हपत्य, दक्षिणाग्नि, आहवनीय, सभ्य र आवसथ्य भेदले 5 प्रकार बताइएको छ। त्यसैगरी पंक्ति छन्द पनि 5 पादले नै बन्ने गर्छ, यज्ञ पनि 5 नै छन्। देवयज्ञ, पितृयज्ञ, ऋषि यज्ञ, भूत यज्ञ एवं मनुष्य यज्ञ। यहाँ जो पंक्ति छन्द पनि 5 पादले बन्छ भनेर भनिएको छ। जस्तो 8-8 अक्षरका 5 पाद युक्त जुन पंक्ति छन्दको चाहिँ सिद्धि यसबाट हुन्छ। यसकारण यहाँ पंक्ति पनि 5 पादले, पंक्ति छन्द 5 पादले बन्छ। त्यसैगरी यज्ञ पनि 5 नै छ, जो देवयज्ञ, पितृयज्ञ, ऋषियज्ञ, भूतयज्ञ र मनुष्ययज्ञ। यसै प्रकार इन्द्रियहरूको सङ्ख्या पनि 5 नै छ, जो छाला भयो, अनि श्रोतेन्द्रिय भयो भनेको कान आँखा भयो, अनि जिब्रो भयो, नाक भयो, यी 5 इन्द्रिय छन्। वेदमा 5 वेणीयुक्त जो पञ्चचूडा जो अप्सराको वर्णन गरिएको छ र लोकमा चाहिँ के छ त भन्दाखेरि 5 नदीले विशिष्ट पुण्यमय पञ्चनद प्रदेश चाहिँ विख्यात छन्। यसमा पञ्चचूडाको सम्बन्धमा अप्सराको जो महाभारतको अनुशासन पर्वमा आउँछ कि जुन पञ्चचूडा अप्सराहरूको सम्बन्धमा चर्चा गरिएको छ। त्यसै गरी लोकमा चाहिँ 5 नदीले विशिष्ट पुण्यमय क्षेत्र भनेर यस प्रकार विपसा, व्यास, इरावती अनि त्यस पछाडि वितस्ता, चन्द्रभागा र सतजल यी गरेर पञ्चनद प्रदेशका 5 नदीहरूको सम्बन्धमा चर्चा गरिएको छ। तत्पश्चात बन्दीको पालो। अब तत्पश्चात अब जब बन्दीले भने पछाडि अब अष्टावक्रको पालो। अष्टावक्रले के भन्नुहुन्छ त भन्दाखेरि विद्वानको मत के छ भन्दाखेरि स्थापनाको समयमा दक्षिणामा 6 गाई नै, अग्नि स्थापनाको दक्षिणामा 6 गाईकै दान गर्नुपर्छ। त्यसै गरी 6 ऋतुहरू नै संवत्सर रूप कालचक्रलाई सिद्ध गर्ने गर्छन्। मनसहित ज्ञानेन्द्रियहरू पनि 6वटा छन्। कृत्तिकाहरूको सङ्ख्या पनि 6वटै छ तथा सम्पूर्ण वेदमा साध्यस्क नाम गरेका यज्ञहरू पनि 6वटै बताइएको छ। यस प्रकार 6 तत्त्वको निरूपण गर्दै 6 सङ्ख्याको, अब बन्दीको पालो आयो 7 सङ्ख्याको निरूपण गर्ने। तब 7 सङ्ख्याको सम्बन्धमा निरूपण गर्दै बन्दी भन्छन् ग्राम्य पशुहरू 7 छन्। ग्राम्य पशु भने घरमा पाल्न लायकका पशुहरूको 7वटा बताइएका छ शास्त्रमा। गाई, भैँसी, बाख्रा, भेडा, घोडा, कुकुर र गधा। यी चाहिँ गाउँमा घुम्ने खालका भन्न खोजेको, गाउँमा घुम्ने खालका अथवा पशु राख्नेहरूले यी 7 प्रकारका पशुहरूलाई चाहिँ ग्राम्य पशु मानिएको छ। त्यसै गरी 7 पशुहरू के भनिएको छ भन्दाखेरि जङ्गली पशुहरू बताइएको छ। सिंह, बाघ अनि ब्वाँसो, हात्ती, बाँदर, भालु र मृग। अब मृगभित्र चाहिँ अनेक कुराहरू पर्छन्। मृगभित्र चाहिँ हिरण, सुँगुर, बँदेल, खरायो, गिद्ध आदि अनेक प्रकारका हिंस्रक पशुहरू, यी सबैलाई मृग भन्ने गरिन्छ। यस प्रकार 7 चाहिँ ग्राम्य पशु, 7 चाहिँ जङ्गली पशु अनि गायत्री, औष्णिक, अनुष्टुप, बृहति, पंक्ति, त्रिष्टुप र जागति यी 7 छन्द छन्। एक एक यज्ञ निर्वाह गर्ने सप्तर्षि नामले प्रसिद्ध ऋषिहरूको सङ्ख्या पनि 7 छ। जो यस प्रकार चाहिँ मरीचिर, अङ्गिरास्त्रिः, पुलस्य, पुलह, क्रतु, वशिष्ठ इति सप्तमो मानसा निर्मिता हितो कि ब्रह्माको मनबाट प्रकट भएका 7 ऋषिहरू छन्। सप्तर्षिहरू मरीचि, अत्रि, पुलह, पुलस्य, क्रतु, अङ्गिरा र वशिष्ठ ब्रह्माका हृदयबाट प्रकट भएका। अनि तत्पश्चात भन्नुहुन्छ पूजनको संक्षिप्त उपचार पनि 7वटै छन्। गन्ध, पुष्प, धूप, दीप, नैवेद्य, आचमन र ताम्बुल तथा वाणी पनि, वाणीका तार पनि 7 नै, वीणाका जुन तार पनि 7 नै भनिएको छ, जसबाट 7 स्वरहरू प्रकट हुन्छन्। सा रे ग म प ध नि। यस प्रकार वीणाका 7 तारहरू छन् जसबाट 7 स्वरहरू प्रकट हुन्छन्। अब अष्टावक्रको पालो 8को निरूपण गर्ने भन्नुहुन्छ।
तराजुमा लागेको डोरी जो छ 8वटा हुने गर्छ। तराजुको दुई भागमा चार चारवटा डोरी लगाउँछन्। अनि जुन त्यो केवल 8 डोरीले के गर्छ त भन्दा शतमानम वहन्ति अष्टौ साणः, 8वटा डोरी हुन्छन् तराजुमा, जसले सयौं हजारौं चाहिँ तौल, हजारौं अङ्कको चाहिँ तौल गर्न समर्थ हुन्छ। सिंहलाई पनि मार्ने जो शरभ आदिका 8 चाहिँ खुट्टाहरू हुन्छन्। देवताहरूमा वसुको सङ्ख्या 8 बताइएको छ। यस प्रकार भन्नुहुन्छ धरो ध्रुवश्च सोमश्च आदि नाम गरेका यी धर ध्रुव सोम आदि नाम गरेका जो अष्ट वसुहरू, 8 वसुहरूमा देवताहरूमा वसुहरूको सङ्ख्या 8 भनिएको छ। सम्पूर्ण यज्ञमा 8 कोणको यूप निर्माण गर्ने चाहिँ विधान छ। यस प्रकार 8को सम्बन्धमा बोले भनिसके पछाडि बन्दीको पालो आउँछ। बन्दीले 9को सम्बन्धमा भन्दै पितृयज्ञमा समिधा दिएर अग्निलाई उद्दीप्त गर्नका लागि जो मन्त्र पढिन्छ तिनलाई सामी धेनी ऋचा जो भनिन्छ तिनको सङ्ख्या 9 छ। यसै प्रकार जो नाना प्रकारको सृष्टि देखिन्छ यसमा प्रकृति, पुरुष, महत्त्व, अहंकार तथा पञ्चतान तन्मात्रा यिनै 9 पदार्थको संयोग छ। यस्ता विज्ञ पुरुषहरूको कथन छ। बृहती छन्दका प्रत्येक चरणमा 9 9 अक्षर हुन्छन् भने यसै गरी 1 देखि लिएर 9 अङ्कको योग नै सदा गणनामा चाहिँ उपयोगमा आउँछ। कि गणनामा 1 देखि 9 बाहेक अरू अङ्क छैन, यिनै अङ्क चाहिँ गणनामा प्रयोगमा आउँछ। यस प्रकार भने पछाडि अष्टावक्रको पालो आयो। अब फेरि शून्य पनि छ भन्नु होला। शून्य भनेर त केही कुरा गनिन्न नि त, केही कुरा गर्नु पर्यो भने 1 देखि 9 सम्म गनिन्छ। यहाँ नवयोगो गणनाम इति शश्वत भनेर भनिएको छ। सदा सर्वदा गणना 1 देखि 9 सम्म मात्र हुन्छ। त्यहाँबाट 10 भनेको 1मा शून्य राखेर 10 हुने हो। शून्य आफै त गणना कहिले पनि हुँदैन। शून्यको गणना कतिजना छन् भन्दा शून्यजना छन् भन्छौँ। कतिवटा ए ल म केरा किन्न आएको कतिवटा चाहियो भन्दा शून्यवटा भन्छौँ, भन्दैन नि। शून्य गणना हुँदैन, गणना 1 देखि 9 सम्म हुन्छ। शून्य आदिले गणना गर्नु पर्यो भने कुनै अङ्कको पछि लाग्नै पर्छ अनि बल्ल त्यो गणना हुन्छ। अघि लागेर पनि गणना हुँदैन, पछि लागेपछि बल्ल गणना हुन्छ, अङ्कको पछि बसेपछि। यसकारण शून्यलाई गणना मानिएन। यस प्रकार अब 9को सके पछाडि अष्टावक्रको पालो आयो 10का सम्बन्धमा। पुरुषका लागि संसारमा चाहिँ 10 दिशा बताइएको छ। चारवटा दिशाहरू भए पूर्व पश्चिम उत्तर दक्षिण, अनि यसै गरी ईशान आग्नेय आदि दिशाहरू भए, नैऋत्य आदि, अनि तल र माथि, यी पनि त दिशा हुन्। कुन दिशातर्फ गयो भनौँ भने यता गएकालाई माथि गयो भन्नु पर्यो, जमिनमा भाँसिएकालाई तल गयो भन्नु पर्यो नि। यसकारण तल माथि पनि दिशाका रूपमा गनिन्छ। यस प्रकार 10 दिशाहरू छन्। अनि 10वटा 100 मिलेर पुरा 1000 बन्ने गर्छ। गर्भवती स्त्री 10 महिनासम्म गर्भधारण गर्ने गर्छन्। निन्दक पनि 10 प्रकारका हुन्छन्। 10 प्रकारका निन्दक भनेको यथा रोगी, दरिद्र, शोकार्त, राजदण्डित, शठ, खल अनि वृत्तिबाट वञ्चित, उन्मत्त र ईर्ष्यापरायण। यिनलाई चाहिँ निन्दा गर्न योग्य भनिएको। यिनलाई निन्दा गर्दा हुन्छ, यिनको निन्दा गर्दा केही फरक पर्दैन, यिनका बारेमा कुरा गर्दा केही फरक पर्दैन। जस्तो कोही रोगी छ भने कस्तो रोगी रहेछ भन्दाखेरि त्यो चाहिँ सत्य भाषण भयो, कसैको निन्दा चर्चा भएन। त्यसै गरी कोही दरिद्र छ भनेदेखि अनि त्यसै गरी कस्तो दरिद्र रहेछ, जो व्यवहारले दरिद्र छ भने त्यसको निन्दा गर्दाखेरि त्यसलाई निन्दा चर्चा भनिन्न। शोकार्त, राजदण्डित, शठ भनेको एकदम महामूर्ख, खल भनेको चाहिँ अब बुझिहाल्यो, खल भनेको दुष्ट, अनि वृत्तिबाट वञ्चित भनेको नाकारा, केही काम नगर्ने, हरिलठक, केही काम कहिले गर्दैन, नाकारा छ पुरा पुरा, वृत्तिबाट वञ्चित, उन्मत्त र ईर्ष्यापरायण एवं कामी, यी चाहिँ के छ त भन्दाखेरि 10 निन्दक हुन्। यी चाहिँ यिनको पनि निन्दा चर्चा हुने गर्छ र यी पनि अरूको निन्दामा खुसी नै हुने गर्छन् अरे। यस सम्बन्धमा चाहिँ आमहे दुर्मतः शोकी दण्डिश्च सठ खल आदि प्रकारले चाहिँ नीतिशास्त्रमा श्लोक बताइएको छ। यसकारण निन्दक पनि 10 छन् भने शरीरका अवस्था पनि 10वटै हुन्छन् रे। शरीरका 10 अवस्था के हो भने गर्भवास, गर्भवासबाटै शरीर त बन्यो नि, प्रथम अवस्था गर्भवास, तब जन्म, बाल्य, कौमार, पौगण्ड, किशोर, यौवन, प्रौढ अनि वार्धक्य तथा मृत्यु, यी 10 शरीरका अवस्थाहरू हुन्। यस प्रकार भन्नुहुन्छ शरीरका अवस्था 10 हुन्छन् भने पूजनीय पुरुषहरू पनि 10 नै हुन्छन्। 10 प्रकारका व्यक्तिहरूलाई पूजा गर्नु अरे। को को त? अध्यापक, पिता, ज्येष्ठ भ्राता, जेठो दाजु, राजा, मामा, ससुरा, अनि मावली हजुरबुवा, घरका हजुरबुवा, अनि आफूभन्दा ज्येष्ठ कुटुम्बीहरू तथा पितृव्य, पितृव्य भनेका बुवाका दाजुभाइहरू के, ठुला बुवा, काका बुवाहरू, यी 10लाई सदा पूजा गर्नु अरे। यिनलाई पूजनीय भनेर मानिएको छ। कूर्म पुराणमा बताइएको छ, उपाध्याय पिता ज्येष्ठ भ्राता चैव महीपतिः मातुल श्वशुराश्चैव। यस प्रकार चाहिँ यी सबैलाई चाहिँ पूजा गर्नुपर्छ आदि भनेर चाहिँ बताइएको छ। माता मह पितामहो बन्धुर ज्येष्ठ पितृभ्यश्च पुंस्यतेः गुरवो मतः। यतिको चाहिँ सदा सर्वदा यिनलाई चाहिँ यी 10को पूजा गर्नुपर्छ भनेर यस प्रकार 10 अङ्कको निरूपण गर्दै 10 निन्दक, 10 मास गर्भधारण अनि 10 मिलेर सहस्र हुने एवं 10 दिशा, साथमा शरीरको अवस्था 10 तथा पूजनीय पुरुष पनि 10 छन् भने पछाडि बन्दीको पालो 11को निराकरण गर्ने। त भन्छन् प्राणधारी पशुहरूमा जीवका लागि 11 विषय छन्। 11 विषय भनेको बोल्नु, अनि वाक्य बोल्नु, ग्रहण गर्नु, घुम्नु फिर्नु, अनि मल त्याग गर्नु, मैथुन जनित सुखको अनुभव गर्नु, यी 5 कर्मेन्द्रियका विषयहरू भए। त्यसै गरी शब्द, स्पर्श, रूप, रस र गन्ध, यी चाहिँ के भयो भन्दा 5 ज्ञानेन्द्रियका विषय भए। अनि यो सबैको मनन गर्नु मनको विषय भयो। यस प्रकार चाहिँ 11 विषयहरू बताइयो। 11 विषय के के हुन् भन्दा त अब बोल्नु गर्नु, अनि त्यसैपछि ग्रहण गर्नु, घुम्नु फिर्नु, मलत्याग गर्नु, मैथुनजन्य सुखको अनुभव गर्नु, यी चाहिँ कर्मेन्द्रियद्वारा गर्छौँ। त्यसै गरी ज्ञानेन्द्रियद्वारा पनि त अब शब्द, स्पर्श, रूप, रस एवं गन्ध, यी 5 ज्ञानेन्द्रियका भए। त्यसै गरी यी चाहिँ अनि मनद्वारा चाहिँ यी सबै कुराको मनन हुने भएका कारण के भनिएको छ, प्राणधारी पशुहरूका लागि, जीवका लागि 11 विषयहरू छन्। तिनलाई प्रकाशित गराउने इन्द्रिय पनि 11 छन्। यज्ञ याग आदिमा यूप पनि 11वटै निर्माण गरिन्छ भने प्राणीहरूका विकार पनि 11 छन्। 11 विकार के केलाई भनिन्छ? काम, क्रोध, लोभ, मोह, मद, अनि मत्स के अरे हर्ष, राग, द्वेष, अहङ्कार, यस प्रकार गरेर 11 चाहिँ। जस्तो काम क्रोध भयो, लोभ मोह भयो, मद र मत्सर भयो, हर्ष र शोक भयो, राग र द्वेष भयो, अनि अन्तिममा अहङ्कार गरेर यी 11 चाहिँ प्राणीहरूका विकार भए।